हामी चाहिँ खास स्वतन्त्र नागरिक हौँ हैन। हामी रास्वपाको नै समर्थक भन्दा पनि हामी चाहिँ यो सरकारले गरेको यो प्रतिशोधको विरुद्धमा चाहिँ यो हस्ताक्षर कार्यक्रम छ नि जुन, त्यो कार्यक्रममा चाहिँ एकबद्धता जनाउन आएको। हामी रास्वपाको सदस्य पनि होइनौँ हैन, हामी स्वतन्त्र नागरिक हौँ र हामीले चाहिँ यो अहिलेको जुन यो सरकारले गरिरहेको गतिविधिहरूको विरुद्धमा चाहिँ यो त अलिकति ठिक भएन हैन, जनताले चाहिँ देख्दाखेरि पनि अलिकति अपच्य किसिमको भएको हुनाले गर्दाखेरि यसको विरुद्धमा यो जुन यो राजनीतिक प्रतिशोधको विरुद्धमा चाहिँ हामीले हस्ताक्षर गर्न आएका हौँ। हामीलाई चाहिँ अब व्यक्तिगत रूपमा हामीसँग चाहिँ रास्वपा कुनै पनि क्षेत्रमा जोडिएको छैन हैन, हामी स्वतन्त्र नागरिक हौँ। अहिलेको यो राजनीतिक विचलन, राजनीतिक वितृष्णाको कारणले गर्दाखेरि चाहिँ यो पुरानो पार्टीहरूप्रति अब चाहिँ सबैलाई एक किसिमको वितृष्णा भइसकेको छ हैन। अब यो अहिले देखिरहेका छौँ हामीले, यो सरकार परिवर्तन हुनुको पछाडि पनि अब विभिन्न चाहिँ सेटिङ हैन, अब चाहिँ यो अहिले अघिल्लो सरकार भनेको प्रचण्ड प्रधानमन्त्री हुँदाको सरकार र रवि लामिछाने गृहमन्त्री हुँदाको सरकारले चाहिँ अलिकति राम्रो काम गरेको थियो हामीले देखिरहँदा पनि हैन। त्यस पश्चात चाहिँ अब यो जुन विभिन्न किसिमका केसहरूसँग जोडिएर नै सरकार परिवर्तन भयो, यो सबै जनतालाई नै अवगत छ हैन। त्यस कारणले गर्दा नै मान्छेलाई अलिकति यो राजनीतिक विचलनको कारणले गर्दा पनि अब अलिकति रास्वपाप्रति आकर्षण बढेको देखिन्छ हैन। नयाँ पार्टी पनि भयो, उदयमान हुँदै गरेको पार्टी भयो हैन। त्यस कारणले गर्दाखेरि अब यो पुरानो पार्टीलाई खतरा भन्ने कुरा चाहिँ अब त्यो अब जनमतले निर्धारण गर्छ। 84को चुनाव आउँदैछ, त्यस पछाडि चाहिँ सबैले देखिहाल्नुहुन्छ। त्यही सरकारको गतिविधि ठिक नलागेर हैन, अब चाहिँ तपाईँको यो रवि लामिछाने विरुद्ध नि प्रतिशोध नै भयो भनेर हामी यहाँ हस्ताक्षर गर्न आएका हौँ है।
तर यसरी सरकारकै विरोध गर्दा त पक्राउ समेत परेका छन्, तपाईहरुलाई पक्राउ पर्ने डर छैन?
होइन, पक्राउ भनेको यस्तो हुन्छ तपाईँको चाहिँ अब अलिकति संयम भएर अब तार्किक कुरा राखेर अथवा चाहिँ विश्लेषण गरेर बोल्दाखेरि पक्राउ गर्दैन। मुख छाड्यो भने त पक्राउ गर्ला आफ्नो ठाउँमा छ, तर चाहिँ तपाईँको संयम हुनुपर्छ मान्छे। संयमता रूपमा चाहिँ विरोध गर्यो भने पक्राउ पर्दैन।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय गेटै अगाडि रहेका छौँ र यहाँ जम्बो टोली आउनुभएको छ जो स्वतन्त्र रूपमा रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न आउनुभएको र उहाँहरूले भर्खरै भित्र हस्ताक्षर गरेर निक्लिसकेपछि केही हामी उहाँको किन आउनुभयो भन्ने विषयमा विशेष केन्द्रित रहनेछौँ। नमस्कार, सबैजनालाई स्वागत छ।
ल नमस्कार, धन्यवाद।
आज घन्टीघरमा आउनु भएको छ, उद्देश्य सोधिराख्नु परेन होला, तर तपाईँहरूलाई आत्मैदेखि यो उमेरमा चाहिँ राजनीतिप्रति किन चासो रह्यो?
यस्तो हो, अब राजनीतिप्रति चासो नलिने त कुरै भएन नि, देशको चाहिँ समसामयिक विषय, अब राजनीतिप्रति हामी जस्तो युवाले चासो लिएन भने होइन, देशमा चाहिँ तपाईँको चाहिँ यस्तै अहिले जे जे जुन अनियमितता भइरहेछ, अहिले राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि देखिरहनु भएको छ, तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीकै चाहिँ अध्यक्षलाई प्रतिशोधको कारणले यसरी चाहिँ जेल हालिएको छ होइन। यस्ता गतिविधिहरूको विरुद्धमा हामीले स्वविवेकले चाहिँ यो हस्ताक्षर कार्यक्रममा एकबद्धता जनाएको हो।
अब विशेष गरी हामीले तपाईँहरूका उमेरका व्यक्तित्वहरूलाई देख्ने भनेको अलि ठुलो हुलमा अर्थात् लफडा गर्ने, आन्दोलन गर्नेमा देखिन्छन्, तर तपाईँहरू एकदम सरिक भएर आउनु भएको छ। यो सरिक अपनाउनुको कारण चाहिँ?
यस्तो हो, सरिकता अनि त्यस पछाडि हुल आन्दोलनको कुरा तपाईँले गर्नुभयो नि, त्यो भनेको व्यक्तिको आचरणमा फरक पर्ने कुरा हो होइन। अब हाम्रो आचरण हाम्रो यही अनुसारको आचरण छ, हाम्रो यही अनुसारको चाहिँ बिहेभ छ होइन। त्यो को व्यक्तिको आचरण कस्तो हुन्छ होइन, त्यो फरक फरक कुरा हो क्या त्यो भनेको। त्यही भएर हामी यस्तै छौँ, हामी यही तरिकाले आएको हो।
अहिले ठ्याक्कै रास्वपाका समर्थक हुनको लागि अर्थात् रवि लामिछानेको पक्षमा आउनको लागि चाहिँ के कुराले चाहिँ तपाईँलाई प्रेरित गरायो?
यस्तो हो, हामी चाहिँ खास स्वतन्त्र नागरिक हौँ होइन, हामी रास्वपाको नै समर्थक भन्दा पनि हामी चाहिँ यो सरकारले गरेको यो प्रतिशोधको विरुद्धमा चाहिँ यो हस्ताक्षर कार्यक्रम छ नि जुन, त्यो कार्यक्रममा चाहिँ एकबद्धता जनाउन आएको। हामी रास्वपाको सदस्य पनि होइनौँ होइन, हामी स्वतन्त्र नागरिक हौँ र हामीले चाहिँ यो अहिलेको जुन यो सरकारले गरिरहेको गतिविधिहरूको विरुद्धमा चाहिँ यो त अलिकति ठिक भएन होइन, जनताले चाहिँ देख्दाखेरि पनि अलिकति अपच्य किसिमको भएको हुनाले गर्दाखेरि यसको विरुद्धमा यो जुन यो राजनीतिक प्रतिशोधको विरुद्धमा चाहिँ हामीले हस्ताक्षर गर्न आएका हौँ। हामीलाई चाहिँ अब व्यक्तिगत रूपमा हामीसँग चाहिँ रास्वपा कुनै पनि क्षेत्रमा जोडिएको छैन होइन, हामी स्वतन्त्र नागरिक हौँ।
सामाजिक सञ्जालको लहरले आउनु भएको त होइन?
होइन, हामीले चाहिँ स्वविवेकले हामीले आफैले चाहिँ के छ त यो स्थिति भनेर बुझेर होइन, हामीले आफैले विश्लेषण गरेर हामी हस्ताक्षर कार्यक्रममा सहभागी हुन आएका हौँ।
अहिले धेरैजसो घन्टीघरमा आउने चाहिँ अलिकति वृद्धहरू अर्थात् एमाले काङ्ग्रेसका पार्टी सदस्यता लिइसकेको व्यक्तिहरू आउनु भएको छ, तर त्यो आउँदै गर्दाखेरि चाहिँ रासपालाई खतरा देख्नुहुन्छ कि हुन्न तपाईँहरूको स्वतन्त्र आँखाले?
यस्तो हो, तपाईँको चाहिँ कस्तो हो भने यो अहिलेको यो राजनीतिक विचलन, राजनीतिक वितृष्णाको कारणले गर्दाखेरि चाहिँ यो पुरानो पार्टीहरूप्रति अब चाहिँ सबैलाई एक किसिमको वितृष्णा भइसकेको छ होइन। अब यो अहिले देखिरहेका छौँ हामीले, यो सरकार परिवर्तन हुनुको पछाडि पनि अब विभिन्न चाहिँ सेटिङ होइन, अब चाहिँ यो अहिले अघिल्लो सरकार भनेको प्रचण्ड प्रधानमन्त्री हुँदाको सरकार र रवि लामिछाने गृहमन्त्री हुँदाको सरकारले चाहिँ अलिकति राम्रो काम गरेको थियो हामीले देखिरहँदा पनि होइन। त्यस पश्चात चाहिँ अब यो जुन विभिन्न किसिमका केसहरूसँग जोडिएर नै सरकार परिवर्तन भयो, यो सबै जनतालाई नै अवगत छ होइन। त्यस कारणले गर्दा नै मान्छेलाई अलिकति यो राजनीतिक विचलनको कारणले गर्दा पनि अब अलिकति रास्वपाप्रति आकर्षण बढेको देखिन्छ होइन। नयाँ पार्टी पनि भयो, उदयमान हुँदै गरेको पार्टी भयो होइन। त्यस कारणले गर्दाखेरि अब यो पुरानो पार्टीलाई खतरा भन्ने कुरा चाहिँ अब त्यो अब जनमतले निर्धारण गर्छ। 84को चुनाव आउँदैछ, त्यस पछाडि चाहिँ सबैले देखिहाल्नुहुन्छ।
आजसम्म कसैलाई भोट हाल्नु भएको छ?
हालेको छु,
कसलाई हाल्नुभयो?
त्यो मेरो व्यक्तिगत कुरा हो, त्यो तपाईँहरूलाई अहिले जानकारी गराउँदिनँ म।
भनेपछि पार्टी घरभित्र पनि तपाईँहरूको विभिन्न पार्टीमा आफ्नो आस्था राख्ने व्यक्ति त हुनुहुन्छ।
छन्, त्यो किन नहुनु र, घरमा छन्, समाजमा छन् होइन। अब हामी पनि पहिला कोही कोही कुनै पार्टीप्रति आस्था राख्थ्यौँ होला, त्यो छन्, नभएको होइन।
भनेपछि एमाले काङ्ग्रेसभित्रै आस्था राखे पनि अहिलेको यो समयमा चाहिँ उहाँप्रति साँच्चीकै अन्याय भयो भन्ने कुरा चाहिँ देख्नुभयो तपाईँहरूले?
होइन, आस्थाको प्रति राख्ने भन्दा पनि हामीले स्वतन्त्र नागरिक भएको हैसियतले र हामी आफूले विश्लेषण गर्दाखेरि रवि लामिछानेमाथि अन्याय नै भएको हिसाबले त आएर हस्ताक्षर गऱ्यौँ हामीले होइन, नभए त आउँदैन थियो मलाई।
तर यो हस्ताक्षरले न अदालतलाई प्रभाव, न यो मुद्दालाई प्रभाव, न त भोलि तपाईँहरूले गरेको हस्ताक्षरकै कारण रवि लामिछाने छुट्ने कुनै पनि आज त्यो तथ्य त छैन, तर पनि आउनु त भएको छ।
होइन, तथ्य छैन, होइन। त्यो त एकैबद्धता जनाएको, यो चाहिँ राजनीतिक प्रतिशोधको विरुद्ध एकैबद्धता जनाएको, मैले अहिले सुरुमा नै भनिहालेँ, त्यही नै हो।
अब भोलि तपाईँहरू यसको ब्याज खोज्नुहुन्छ कि हुन्न?
ब्याज खोज्दैनौँ हामी, ब्याज खोज्नै भएको भए हामी सदस्यता लिन्थ्यौँ होला, तर हामी सदस्य पनि बन्दैनौँ, ब्याज पनि खोज्दैनौँ। यो चाहिँ हामीले आफ्नो स्वविवेकले चाहिँ एकैबद्धता जनाएको मात्रै हो, अरू केही पनि होइन।
अहिले के देख्नुहुन्छ रवि लामिछानेप्रतिको जुन खालको क्रेज छ, यो एउटा व्यक्तिप्रतिको क्रेज हो कि साँच्चीकै रासपाले नेपालको भविष्य कोर्छ भन्ने प्रतिको क्रेज देख्नुहुन्छ?
यस्तो हो, अब तपाईँको चाहिँ व्यक्तिगत रूपमा हेर्दा पनि रवि लामिछाने नराम्रो मान्छे होइन, होइन, रवि लामिछाने राम्रै मान्छे हुनुहुन्छ। र कस्तो हो भने अब रासोपालाई हामीले हेर्दै गर्दा र अहिलेको जुन यो परिस्थितिमा चाहिँ अब त्यो त निर्वाचन निर्धारण गर्ने कुरा हो, ठ्याक्कै मैले यकिन गर्न पनि सकिनँ होइन, त्यो पछाडि के हुन्छ भन्ने कुरा। अब अहिलेको स्थितिमा चाहिँ अलिकति क्रेज बढाएको छ।
यो क्रेजले भन्छन् रासपा त हामी मिसन 84मा ठुलै छलाङ मार्ने तयारीमा छौँ, त्यो सपना पुरा हुन्छ रासपाको?
होइन, यस्तो हो, तपाईँको चाहिँ अब यो जुन अहिले जुन राज्यको गतिविधि छ नि, राज्य सत्तामा जो जो छन् पार्टीहरू, उनीहरूको गतिविधिको कारणले गर्दा अलिकति क्रेज पनि देखिएको हो होइन। अब तपाईँको नयाँ पार्टी भइसके पछाडि अघि नै मैले भने नि, राजनीतिक यो विचलन, त्यस पछाडि यो चाहिँ अहिलेसम्म यो पुरानो राजनीतिक दलले गरेको गतिविधिको कारणले गर्दा नयाँ पार्टी आउँदा केही हुन्छ कि भन्ने आश जनतामा भएको हो।
अहिले यहाँभित्र आउने व्यक्तिहरूले कतिपयले बालेन, हर्क, रवि एक हुनुपर्छ भनिरहेका छन्। तपाईँहरू जस्तै लोकप्रिय व्यक्तिहरू अर्थात् सामाजिक सञ्जालमा देख्नुभएको होला, सागर ढकाललाई रासपाले एक्सेप्ट गर्दाखेरि चाहिँ आफै रासपा दुर्घटनामा जान्छन् कि भन्ने शङ्का पनि गरिरहेका छन्। सागर ढकाललाई कसरी चिन्नुहुन्छ?
यस्तो व्यक्तिगत रूपमा चाहिँ उहाँ यस्तो उस्तो भनेर म चाहिँ भन्दिनँ होइन। अब उहाँको चाहिँ व्यक्तिगत छवि आफ्नै छ होइन, उहाँले आफैले नै अब आफ्नो बुतामा नै चुनाव लडेर त्यत्रो मत पनि प्राप्त गर्नुभएको हो शेरबहादुर देउवाको विरुद्धमा होइन।
हो,
त्यस कारणले गर्दा उहाँलाई व्यक्तिगत रूपमा म केही पनि भन्दिनँ, राम्रो हुनुहुन्छ।
होइन, रासपाले स्वागत गर्नुहुन्छ कि हुँदैन?
ए, रासोपाले स्वागत गर्ने कुरामा त त्यो त पार्टीको कुरा हो होइन। अब हामीले त कसरी निर्धारण गरेन, हामी त पब्लिक हौँ होइन। हामीले त रासोपालाई यो ठिक छ अथवा कुनै पार्टीलाई यो ठिक छ भनेर भन्ने कुरै भएन नि त्यो त।
सल्लाह सुझाव केही छ तपाईँको?
सल्लाह सुझाव त्यस्तो छैन, त्यो अब पार्टीमा चाहिँ अब मैले दिनुपर्ने सल्लाह सुझाव त्यस्तो देख्दिनँ।
अब स्वतन्त्र भएको हिसाबले चाहिँ ठ्याक्कै अहिले जुन सरकारले गरिरहेको काम छ पार्टीगत हिसाबमा त नराम्रै देख्छ रासपाले, तपाईँहरू स्वतन्त्रले चाहिँ कसरी देख्नुहुन्छ?
अब त्यही सरकारको गतिविधि ठिक नलागेर होइन, अब चाहिँ तपाईँको यो रवि लामिछाने विरुद्ध नि प्रतिशोध नै भयो भनेर हामी यहाँ हस्ताक्षर गर्न आएका हौँ है।
तर यसरी सरकारकै विरोध गर्दा त पक्राउ समेत परेका छन्, तपाईँहरूलाई पक्राउ पर्ने डर छैन?
होइन, पक्राउ भनेको यस्तो हुन्छ तपाईँको चाहिँ अब अलिकति संयम भएर अब तार्किक कुरा राखेर अथवा चाहिँ विश्लेषण गरेर बोल्दाखेरि पक्राउ गर्दैन। मुख छाड्यो भने त पक्राउ गर्ला, आफ्नो ठाउँमा छ, तर चाहिँ तपाईँको संयम हुनुपर्छ मान्छे। संयमता रूपमा चाहिँ विरोध गर्यो भने पक्राउ पर्दैन।
भनेपछि चलाखी अपनाएरै अहिले यहाँ हस्ताक्षर गर्न आउनु भएको छ।
चलाखी भन्दा पनि हामी चाहिँ अलिकति संयम पनि छौँ, हामीले चाहिँ यो सबै कुरा बुझेका पनि छौँ, त्यही भएर हस्ताक्षर गर्न आएको।
यति बेला तपाईँहरू बराबरीमा हुनुहुन्छ, यति भए रासपा अर्थात् रविलाई पनि केही राहत मिल्छ र यति भए मलाई सरकारले पक्रिँदैन भन्ने कुरामा विश्वस्त हुनुहुन्छ।
होइन, सरकारले हस्ताक्षर गरेकै आधारमा पक्रिनु पर्ने त के छ र? त्यस्तो कुनै कारण हुन्छ र?
होइन, तपाईँलाई अहिले जसरी सामाजिक सञ्जालमा रासपाप्रतिको आफ्नो धारणा राख्ने, सरकारलाई केही अलिकति आलोचना गर्दा पक्राउ परेका घटना त देख्नु भएको छ नि।
होइन, यस्तो हो, तपाईँको मैले अघि पनि भने होइन, अब चाहिँ त्यो विभिन्न घटनाक्रमले त्यो विषयवस्तु कसरी निर्धारण गर्छ भन्ने कुरा हो क्या। तपाईँको चाहिँ अब रवि लामिछानेको विरुद्धमा चाहिँ अब यस्तो यो जुन गतिविधि भइरहेछन् त्यसको विरुद्धमा चाहिँ मुखै छाडेर होइन, तपाईँको चाहिँ नराम्रो गाली गलौज गरौँ भने त त्यो त हाम्रो समाजमा पच्चे हुँदैन होइन। त्यो स्थितिलाई त हामी सबैले चाहिँ त्यो नजरअन्दाज नै गर्नु हुँदैन नि त्यो त।
अब स्वतन्त्र भएकै हिसाबले रासपा अलिकति अराजक, अलिकति भड्काउ स्वभावको, सामाजिक सञ्जालको लोकप्रियताको पछाडि मात्रै दौडेको आरोप नै लाग्छ नि, तपाईँहरूले चाहिँ कसरी देख्नु भएको छ?
यस्तो हो, अब तपाईँको चाहिँ त्यो सामाजिक सञ्जालमा अलिकति भड्किलो देखिनुको कारण चाहिँ के हो भने अलिकति युवा जमातहरूले चाहिँ तपाईँको अब युवाहरू, नेपालका समग्र युवाहरू चाहिँ अहिले धेरैजसो विदेशमा छन् नेपालमा भन्दा पनि। अब नेपालमा बस्ने युवाहरूमा पनि एक किसिमको चाहिँ के आक्रोश छ भने पुराना पार्टीहरूले केही पनि गरेनन् होइन, अब यो पार्टीहरूको कारणले नै देश बिग्रिएको हो भन्ने आक्रोश भएको कारणले गर्दा अब युवा आक्रोश पोख्या हुन्, अरू केही पनि होइन मैले देख्दा चाहिँ।
अहिले रासपाले विदेशमा ठुलो यात्रा पनि गरेको छ। यात्रा सँगसँगै एउटा निकै राम्रो नारा लिएर मेरो बिदा मेरो देशको लागि बिदा भन्ने जुन नारा लिएर हिँडेको छ, त्यो नाराले चाहिँ साँच्चीकै विदेशमा रहेका नेपालीहरूलाई नेपाल ल्याउन सफल हुन्छ होला 84को लागि?
त्यो त सम्भावना हुँदैन, किनकि तपाईँको चाहिँ अब सबैले आफ्नो रोजीरोटी गर्नै पर्छ होइन। अब कि चाहिँ अब रासोपाले कुनै योजना बनाएर चाहिँ त्यो विदेशमा गएर रोजगारी गरिरहेका मान्छेलाई नेपालमा आएर नै रोजगारी गर्न सक्ने वातावरण केही बनाउनु पर्यो। यदि होइन भने चाहिँ तपाईँको चाहिँ उनीहरूले आफ्नो रोजीरोटी गरिराखेको अवस्थामा रोजीरोटी नै छोडेर आउनु त अलिकति अब सक्दैन होला जस्तो लाग्छ मलाई।
भनेपछि त्यो दिवा सपना मात्रै हो रासपाको।
त्यो चाहिँ दिवा सपना भन्दा पनि अब चुनावको ताका चाहिँ कतिपय अब रासोपा प्रेमी व्यक्तिहरू आउन सक्छन्, युवाहरू आउन सक्छन् होइन, त्यसमा आउँछन् नआउँदैनन् पनि म भन्दिनँ। तर तपाईँको चाहिँ अब युवाहरूलाई देशै स्वदेशै फर्काउने भन्ने कुरोमा चाहिँ अलिकति मैले त्यो लजिक देख्दिनँ।
तपाईँहरू जस्तो बुद्धिजीवी व्यक्तिहरूले अब भन्न त म भन्दिनँ भन्नुभयो, तर अब आउने 84मा चाहिँ ठ्याक्कै भोट कसलाई हाल्नुहुन्छ होला?
त्यो त म भन्दिनँ, त्यो त मेरो व्यक्तिगत कुरा हो होइन। मैले यसलाई हाल्छु उसलाई हाल्छु मैले अहिले चाहिँ डिसाइड गर्दिनँ, त्यो पछिको 84को कुरा हो, त्यति बेला 84कै बेला चाहिँ आफूले आफूलाई डिसाइड गर्छु म।
तर कतिपयले अहिले जुन खालको आक्रोश भनौँ या मनको कुण्ठाहरू ठ्याक्क पोखेको देखिन्छ, अब चाहिँ म रविलाई नै हाल्छु, कतिपयले त्यो पत्र पनि च्यातेको देखिन्छ, त्यो चाहिँ सामाजिक सञ्जालको छोटो लोकप्रियताको लागि हो कि?
त्यो लोकप्रियताको लागि मात्रै पनि होइन, अब जनताहरू युवाहरू आक्रोशित छन् होइन, त्यो आक्रोशित उनीहरूले चाहिँ व्यक्त गर्ने ठाउँ त्यो नपाएर त्यो गरेको पनि हो होइन। त्यसमा चाहिँ त्यो नराम्रो नै देखिनुपर्ने अवस्था देख्दिनँ म चाहिँ।
अब तपाईँहरू भर्खरै भित्रबाट निक्लिनु भयो नि, त्यहाँ भित्र गइसकेपछि तपाईँहरूलाई के थियो प्रतिक्रिया, उहाँहरूबाट केही रेस्पोन्स आयो?
होइन, हामीले चाहिँ उहाँहरूसँग खासै संवाद पनि त्यति गरेनौँ, हस्ताक्षर चाहिँ गर्ने ठाउँ सोध्यौँ, हस्ताक्षर गऱ्यौँ, फर्केर आयौँ, त्यो खासै अरू कुरो कुनै संवाद भएन।
भित्र गइसकेपछि एउटा बुक दिन्छ जो रवि लामिछानेले भित्र भोगेका कुराहरू त्यसमा लेखिएको छ भनेको थियो, धेरैको हातमा देखेन, तपाईँहरूले त्यो ल्याउन रुचाउनु भएन कि दिएन तपाईँहरूले?
हजुर, होइन, त्यो त्यहाँ हामीले देखेनौँ, त्यही भएर नल्याएको।
त्यो भित्र चाहिँ उहाँले चाहिँ आफूले भोगेका पीडाहरू लेख्नु भएको छ अरे, त्यो पीडाले चाहिँ साँच्चीकै भित्रको ठुलो कथा बोकेको छ, राजनीतिक दलले गरेको प्रतिशोध भन्छन्। तपाईँहरू अब भोलिको दिनमा चाहिँ यही सरकारले अर्थात् यसरी नै गयो भने रवि लामिछानेको पक्षमा हुनुहुन्छ कि हुन्न, त्यो चाहिँ भन्न मिल्छ कि मिल्दैन?
यस्तो हो, तपाईँको चाहिँ कस्तो हुन्छ भने अब रासोपाले चाहिँ धेरै राम्रो गतिविधिहरू गर्दै गयो, 84को अब चुनाव ताका पनि होइन अलिकति माहौल बन्दै गयो भने जनताको अहिलेको वितृष्णा र अनि अहिलेको जुन सरकारमा भइरहेका पार्टीहरू, पुराना पार्टीहरूको गतिविधि बिग्रिँदै गयो भने रासोपाप्रति अब चाहिँ जनताहरूको आकर्षित बढ्छ नि, त्यो नबढ्ने भन्ने नै हुँदैन
रासपाले जे काम गर्छन् जनतालाई भ्रम छर्ने मात्रै काम गर्छन्, रासपाले जे गर्छ आफ्नो छोटो लोकप्रियताको लागि गर्छन् भन्छन्। तपाईँ एकदमै धेरै सामाजिक सञ्जालमा पनि सोसल मिडियाहरू एकदम चलाउनु पनि हुन्छ होला, के देख्नुहुन्छ त्यो विपक्षीले लगाएको आरोप जस्तै देख्नुहुन्छ?
होइन। त्यो आरोप भन्ने कुरा त विपक्षी पार्टीले जुनसुकै दलले जुनसुकै दललाई पनि लाउँछ, हेर्नुहोस् होइन। त्यो आरोपको पछाडि लाग्नुभन्दा पनि अब रासोपा पार्टीले गर्ने आफ्नो गतिविधिलाई चाहिँ अलिकति प्रभावकारी बनाएर जानुपर्छ। आरोप नलाग्ने भन्ने नै हुँदैन र त्यो आरोप किन लाग्यो भन्ने पनि होइन कि प्रश्न, त्यो चाहिँ आरोप किन लाग्यो भन्ने प्रश्न उठाउनु भन्दा पनि यो आरोप भन्दा पनि चाहिँ रास्वपाको गतिविधि सबल भएर जानु पर्यो भन्ने कुराले चाहिँ त्यसले चाहिँ प्रभावकारी हुन्छ।
अहिले पुराना दल जस्तै रासपाले पनि मिसन 84 भनेर लागि परेका छन्, तर अहिले चाहिँ काम गर्न नसक्ने, 84 को लागि चाहिँ म गर्छु भनेर मरिहत्ते गर्नु रासपा आफै खाल्टामा खनिनु हो भन्छन् नि।
यस्तो त्यो त अब पब्लिकको बुझाइ पनि हो होइन, अब चाहिँ तपाईँको अब अरू राजनीतिक दलले भन्ने कुरा पनि हो होइन। अब त्यो विषयमा चाहिँ अब ठ्याक्कै मैले चाहिँ म त्यति जानकार पनि छैन होइन, त्यस कारणले गर्दा त्यो विषयमा मैले बोलिनँ
यति धेरै आउनु भएको छ, तपाईँ आफैले मात्रै लिड गर्नु भइरहेको छ, अरू कसैलाई केही आफ्नो धारणा राख्नु छ?
होइन। मैले लिड गरेको भन्दा पनि हामी सबैजना अब आफू खुसीले आएका हौँ होइन। लिड भन्ने भन्दा पनि तपाईँले मलाई बोल्नुहोस् भन्ने आग्रह गरेको कारणले मैले बोले हो होइन, सबैजना नै बोल्न सक्छन्, त्यस्तो हो।
हजुर, सबैजनाको घर चाहिँ कता कता पऱ्यो फेरि?
हाम्रो चाहिँ सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका हो।
सबैजना त्यहीँबाट हुनुहुन्छ?
सबैजना नै त्यहीँबाट, एउटै गाउँपालिकाबाट, वडा नम्बर 2 हो, लिखुपिके गाउँपालिका वडा नम्बर 2, वडा पनि एउटै हाम्रो।
तपाईँको ओडामा, तपाईँको जिल्लामा चाहिँ रासपाको क्रेज के छ?
हाम्रो यस्तो छ, तपाईँको चाहिँ रास्वपाको क्रेज अहिलेसम्म हामीले देखेको चाहिँ अलिक सहरी क्षेत्रमा अलिक बढी छ होइन। अब हाम्रो सोलु भनौँ न पहाडी भूभागमा, त्यस पछाडि चाहिँ अलिकति पिछडिएको भूभागमा रास्वपाको क्रेज त्यस्तो धेरै देखिँदैन, किनकि फाटाफुट्ट एक दुईजना चाहिँ सदस्यहरू देखिन्छन् होइन। अनि त्यो भनेको कस्तो हुन्छ भने अब तपाईँको चाहिँ भर्खरै स्टार्टिङमा चाहिँ अब पार्टीले काम गर्दैछ होइन, यो स्टार्टिङ फेजको भएको कारणले गर्दा पनि अब त्यो नभएको हुनसक्छ, बिस्तारै बढ्ला।
अन्य हाम्रो सरहरू हुनुहुन्छ, उहाँलाई केही छ, कसैलाई केही राख्नुपर्ने आफ्नो विचारहरू? भइसक्यो। हस्, सबैजनालाई धन्यवाद।
हस् हस्, धन्यवाद, हस् हस्, धन्यवाद।